गजबको मेसिन रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
अत्यन्तै धार्मिक तथा पर्यटकीय स्थल अर्जुनधारा, जहाँ चाहिँ जलेश्वर धाम चाहिँ अर्जुनले बाण हानेर पानी निकालिएको कथासँग जोडिएको विषयवस्तु छ। आज हामी रात परिसकेको छ, यसलाई सर्वे भन्दा पनि म चाहिँ सहयोगी भूमिमा निर्वाह गरिरहेको छु।
त उहिले हो, तर नेपालमा चिन्नु पर्यो। साल भूकम्प आउने बित्तिकै सिक्किम केन्द्रबिन्दु हुँदा चेन्ज हुन्छ क्या।
इन्जिनियर साहब, मैले हजुरको कुरालाई बुझेँ कि बुझेँ। हामीसँग जग्गा थोर छ, त्यो ट्याङ्की यहाँ ठ्याक्क ठ्याक्क चार पाँचवटा ट्याङ्की नबनाउने हामी एकछिन मेरो बुझेँ कि हजुर, त्यो नगरौँ, हामीहरू आरसिसी नै गरिदिनु, आरबिटी -0.1।
होइन नि, त्यसको त हाइट कम हुन्छ, गोलाइ भनेको 53 इन्चको मात्रै हुन्छ नि त। आरसिसी बनाउँदाखेरि झन् धेरै लाग्छ नि त। अनि चाहिँ कनेक्ट गरिदिने यसरी होइन।
सबै कनेक्ट गर्दै जान्छ।
यसको एउटा फाइदा छ नि, म त कता कता सार्नु पऱ्यो भने पनि सार्नु मिल्यो है।
यो बिग्रियो भने पनि पछि केही भयो भने नि उखेल्नु मिल्छ।
अब त्यो पक्का गरेको त
अनि यहाँबाट चाहिँ आरसिसी गरेर तपाईँहरूले मोटर कुनै ठाउँ यसमा युज गरेर उता पखाल्दा नि भयो। यो चाहिँ भयो। अब हजुरहरूको त यो चाहिँ होइन, अहिले सबै चेन्ज छ नि, त्यो भूकम्पले बिगारेर
मलाई ठिक लाग्यो भाइ यो, होइन? त्यो तपाईँको प्लास्टिक कहिले हुँदैन त्यो।
साथी एकछिन
होइन। अनि यो चाहिँ अब तपाईँहरूले आफ्नै तरिकाले के छ टेक्नोलोजी होइन, यतैकोलाई युज गर्नुहोस्। अब 50,000 यो चाहिँ अब बनिएकै यो 10,000 आउँछ होइन, यो 10,000को एलटिआर होइन, यो आउँछ 10 पञ्चे 50 भयो पाँचवटा राख्दाखेरि। यो चाहिँ राम्रो। अनि यहाँबाट कभर गर्दा नि हुन्छ।
यसले कति जग्गा खान्छ, कति मिटर खायो,
जगर त यो खै त मेरो मोबाइल ल्याउनु त,
यहाँ छ,
मोबाइल यो मिटर कति मिटर खायो यहाँ?
यहाँ सर्वे सक्यो।
यहाँ छ तपाईँको।
ए टोलीहरू आएन हौ, यस्तै छ साथीहरू यो अलिकति।
मोबाइल ल्याउनु न।
अब भोलि
तर उहाँको भनाइ चाहिँ ज्यादा जग्गा खान्छ भनेर नै कुरा गर्नुभएको छ, तर खाँदैन होला।
फेरि मैले फोन गरेको भाइले नउठाउने, म फेरि ड्राइभिङ गरिरहेको छु बाटोमा, फोन गरिरहेको छु।
ए यो त मेरो होइन, हेर्नु त।
ठिकै छ, अब भोलि पर्सि 3 दिन
ल यति बेला ट्याङ्की कस्तो बनाउने भन्ने विषयमा चाहिँ यति बेला छोटो छलफल हुँदैछ साथीहरू।
तर अहिलेको उमा चाहिँ यही पनि ठिक छ, उहाँको पनि भन्ने ठिक छ जस्तो तपाईँहरूको।
होइन, धेरै चेन्ज भइसक्यो नि।
1, 2, 3 गते
ल हाइट यति छ, डायमिटर भनेको यस्तो बस्ने यो डायमिटर भयो होइन।
डायमिटर त हाइट कति?
हाइट चाहिँ 125 छ हाइट, त्यो हाइटसँग मतलबै भएन। अनि 83 इन्च छ, 83 इन्चलाई भागा 3.28 हान्नु त, ए 12,
हामी एकजनाले मोबाइल
ल मै हान्छु।
183
83 इन्च मात्रै हो, 83 भागा 12 भयो होइन। फेरि अनि भागा 3.281 गर्दाखेरि
कति खायो?
2.10 मिटर मात्रै जान्छ एउटाको, 2.10 मात्रै गयो, 2.10 होइन।
इन्टु 5 गर्नु त, इन्टु 5 गर्नु
यो दुई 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 तिहाँ 6 मिटर गयो होइन, होइन 2.10 इन्टु 3 गरौँ त, ए होइन इन्टु
डायमिटर इन्टु 5 गरौँ त, पाँचवटालाई त।
3 गरेर भयो, 3 गरेर त एउटै हो नि त।
होइन नि 3 मात्रै हो नि, यता खायो नि त
यो त यो मात्रै खायो, यो त
ए हो,
3, एउटा तिनवटा लहर यता दुईवटा, अनि तिनवटा भयो होइन।
खाँदैन नि यति गरेर त एउटै आइगयो नि।
अनि 6 मिटर जति मात्रै गयो होइन। अनि यो अलिकति स्पेस दुईवटा राख्नु पऱ्यो, यो 2 फुट, 2 फुट भने 4 फुट गयो होइन, त्यति त जाने हो।
4
अनि यतापट्टिको त घटीको नि, यताको त स्पेसै घटेको नि, त्यसले गर्दा कम जान्छ के।
यो त घटिहाल्छ नि, स्पेसै घटिहाल्छ।
अनि यहाँ इँटाको वाल लगाउने ओभर वान ब्रिक,
ल
यो राम्रो यो राम्रो
यो राम्रो। अनि बनिएकै आउँछ। अनि 10,000 लिटर ट्याङ्की एउटा 1,13,000 कि 11,000मा आउँछ, 1,11,000।
एउटा।
यो राम्रो छिटो पनि हुन्छ क्या।
अब फेरि एकपल्ट फेरि साइड सल्लाह गरौँ।
अनि कति भयो? पाँचवटाले 5 लाख त भयो नि। यहाँ सुन्नुहोस्, 5-6 लाखमा एउटा ट्याङ्की 50,000को बनिन्छ, इँटा बाइक है। अब एउटा रड अहिलेको फलाम सिमेन्टहरू युज गर्नु त।
पछि एउटा बिग्रियो भने अर्को फेर्दा भयो।
ल ल ल लु भयो
अनि यसलाई कभरले
ठिक छ अध्यक्षज्यू, कन्भिन्स हुनुभयो।
होइन, राम्रो आइडिया दिएको
दाजु डन होइन अध्यक्षज्यू?
ए ल
ल यहाँ डन भयो,
ठिक छ, ल बधाई छ
ल
कन्भिन्स गर्नुभयो नि त उहाँले।
यहाँहरूलाई, बधाई छ। राति आइदिएर यस्तो
एकदम डन भयो। ल
ल ल
काममा होइन
यहाँको अध्यक्ष होइन, उसको अध्यक्ष यहाँको।
हजुर, कैलाश घाट, अर्जुनधारा कैलाश घाट समितिका अध्यक्ष।
होइन। र पनि अझै छलफल नै गर्नु सक्नुहुन्छ हजुरहरू।
ल ठिक छ, ल
कन्भिन्स हुनुभएको छ, उहाँले पनि आफ्नो कुरा
ल लु है अध्यक्षज्यू, लु
हुन्छ, ल
तर
तपाईँ
इन्जिनियर साहब
प्राविधिक
यहाँको हुनुहुँदो रहेछ।
अब लु हामी लु अध्यक्ष लाग्छ, लु
हिसाबमा इन्जिनियर साहबले हाम्रो भनाइ राखिसके।
हवस् सर, ल ल ल ल ल, thank you,
फेरि आउनेछौँ हामी, फेरि आउँछौँ।
खै गाडी कहाँ छ? गाडी आइपुग्यो?
ल दाजु,
welcome. ल
ल यो मेरो झोलाहरू कता छ?
को चाहिँ
एकदम राम्रो
हजुर
सचिवज्यू, सचिवज्यू खै झोला मेरो?
हजुर,
यो कामलाई कसरी हेर्नुभयो? कसरी हेर्नु?
सुजन सर, लु झोला हजुरलाई।
हस् ल झोला हजुर सबै प्याकेजमा पानी खाऊ।
के को लागि हजुर? यो चाहिँ
होइन होइन, यहाँ जुत्ताको सुत्ला कस्नै भ्याएको छुइनँ कि म।
जुन आउनुभयो नि,
पुऱ्याइदिनु त माथि
झोला
धरानदेखि इन्जिनियर साहबहरू आउनुभयो,
यो एकछिनमा
अब उहाँ जो यसो गरौँ पर हाम्रो बसेर कुरा गरौँ न।
केन्द्रदेखिका साथीहरू आउनुभयो। यो जुन हामीहरूले एउटा लक्ष्य राखेका छौँ, यसमा हिजो आएर बसेर एउटा मिटिङ गऱ्यौँ, आज आएर सबै टिमै आइसक्नुभयो तपाईँहरू।
बसेरै होइन, यो त माल त यो त म बिग्रियो भने त अनि म त अनि फेरि आउनुपर्छ नि त यहाँ त, यो त जोगाउनु पऱ्यो नि त।
त्यस्तो फास्ट भइदियो नि, हामी जस्तै फास्ट हुनुभयो, हामी पनि यस्तै गर्थ्यौँ।
यो चाहिँ हो, यता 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 सर।
भित्र हालौँ
त्यसो हुँदाखेरि यहाँहरूलाई यो टिमलाई धेरै धेरै धन्यवाद।
लु यो खै यसको ब्याग सर, यसको
यसको मैले अघि भित्र हालिदिएको
मसँग भेट हुन सकेन,
यहाँ छ, लु निकालौँ त सर।
त्यो
मसँग यहाँ भेट भएन, म बाहिर थिएँ त्यो दिन।
रातो ब्याग।
तर बेलुका चाहिँ म आइपुगेपछि सबै कुरो यथावत थाहा भयो हजुर।
उहाँले तुरुन्तै यति बेला धरानदेखि इन्जिनियर सहितको टिम पठाउनु भएको छ, उहाँलाई चाहिँ
हो, उहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
हो।
उहाँको एकदम मेरो एकजना मित्र हुनुहुन्छ उसमा खोटाङमा,
निस्केर खाजा सर खाउँ ल।
जुत्ता पखाल्नुपर्छ होइन, माटो निकै पसेको छ सर।
जनकराज राई भन्ने, मेरो पार्टनर पनि हो उहाँ। म काठमाडौँ बस्छु, तर अहिले चाहिँ अब आफ्नै गाउँ फर्किसकेको 3 वर्ष भयो।
यो मेरो झोला हो, तपाईँले अब गाडीमा हालिदिनु। ल्यापटप छ कि म त ल्यापटपमै सबै,
अनि त्यसो हुँदाखेरि उहाँसँग एकदम
डमर साहब कुन गाडी
हामी त यो फिल्डमै क्यालकुलेसन गर्थ्यौँ कि भ्याएन नि त आज, सबै फिल्डमै हो, ल्यापटपमा
सहकार्य छ मेरो, र मैले माननीयज्यूसँग चाहिँ भेट्न पाएको छुइनँ,
पर खुट्टा
बस्यो।
तर उहाँको घनिष्ठ मित्र हुनुहुन्छ जनकराज राई खोटाङ।
सुट्टा धुने अरे कि खुट्टाहरू धुन कहाँ लाने? उता
यो कैलाश घाट यो जुन
उहाँ चाहिँ
मन्दिरमा लाने कि हाम्रो हस्पिटलतिर लाने खुट्टाहरू धुन?
कहिले
ए भइहाल्छ, जता भए पनि खुट्टा भइहाल्छ नि।
पहिले हामीभन्दा 1 वर्ष 3 वर्ष एक कार्यकाल अगाडि समिति थियो, त्यसमा चाहिँ 20 कि 25 लाख रुपियाँ राजुभाइ लगानी
ए डमर सर, धन्दा तपाईँहरू चढ्नु न त्यहाँ।
म उता चढ्छु, कता हो
पनि
होइन, म
गाडी? दुईवटा कि एउटा हो? लु यता चढेँ हो म। ल
हुन्थ्यो, तर खोलामा यो केही थिएन। यो गत साल मात्रै हामीले मान्छे हिँड्ने बनाएको, नभए होली मात्रै थियो।
ए लु हजुर हुन्छ।
पानी ल्याउने कुरा छ, यो खानाको लागि हो कि चिता पखाल्नको लागि हो?
यो चिता पखाल्नलाई, त्यो धामको पानी
दुइटै हुन्छ।
राति राति काम गर्दा अचम्म लाग्यो होला, हामी त टर्च बालेर गर्थ्यौँ त वेलफेयरमा हुँदा त।
चिता पखाल्नलाई हो। खानेपानीको पाइपलाइन हामी सँगसँगै ल्याउँछौँ।
ल
पानी चाहिँ चिता पखाल्नको लागि।
यो चाहिँ चिता पखाल्नलाई।
ल
त्यहाँ गएर के गर्नुहुन्छ भनेदेखि पाठ पूजा गर्ने गर्नुहुन्छ, यहाँ आएर चाहिँ तर्पण दिनुहुन्छ आफ्ना पितृलाई।
यो यो गाडी यताबाट
ल हवस्, धन्यवाद, हवस् धन्यवाद,
धन्यवाद है त।
भित्रबाट
हस् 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 हस्।
हवस् ल
निस्किन्छ उता,
ल यति बेला उहाँ चाहिँ अर्जुनधारा मन्दिरको चाहिँ नि
thank you.
यहाँबाट निस्किन्छ त यतैबाट, यहीँबाट
उहाँ चाहिँ
खानेपानी सर
अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग जोडिएर कुरा।
खानेपानी।
ल खाइदिएँ,
कता कता चढौँ हौ?
ल चढौँ चढौँ, ए चढौँ न, यतै चढ्दा पनि हुन्छ।
यहाँ हौ। ल है साथीहरू, अब भने चाहिँ यहाँबाट हामी
होइन, हामी अब यहाँ अर्जुनधारा जानै पर्छ कि।
फर्किँदैछौँ साथीहरू। ल अर्जुनधारै जानु पऱ्यो नि, गाडी उतै छ नि।
ढोकेर आएन एउटा यार।
यही होला मेरो होला सर।
ल ल त लु भयो, हुँदैछ हुँदैछ।
ल भयो भयो,
ल
अर्को मेसिन भएदेखि राँको बालेर गर्नु पर्थ्यो,
यो यसले चाहिँ निकै सहज
यता आकाशमा फर्काउँदा नम्बर देखिहाल्छ।
देखियो। ए भनेपछि यो अर्को मेसिनभन्दा यो निकै नै उपयुक्त रहेछ होइन सर?
अनि कोका खोलामा सर्वे जुन गरेको थियो नि त्यो अर्कै मेसिन हो, यो अब लेटेस्ट भन्नुको अर्थ ट्याकट्याकै मोबाइल थियो नि पहिला हाम्रो 1600 मोडलको, त्यो जस्तै हो त्यो चाहिँ।
हजुर, त्यो अर्कै मेसिन हो। हजुर हजुर, त्यो चाहिँ स्मार्टफोन।
यो चाहिँ तपाईँको अहिलेको स्मार्टफोन जस्तै स्मार्ट एभ्नी लेभल भनौँ न,
ओ यहाँ के छ? यहाँ नम्बर पनि देखाउँछ हो?
नम्बर देखाउँछ, डिस्टेन्स देखाउँछ, माइनस एङ्गल प्लस सबै देखाउँछ।
ए पुरा अँध्यारो छ त, यस्तोमा नै देखाइरहेको छ साथीहरू। यो मेसिन यो निकै गजबको मेसिन रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो मेसिन।
अब यो मेसिन अब विदेशबाटै अब मगाउनु पर्छ होला अर्को पनि, अब श्रमलाई काम गर्ने हो भने चाहिँ भन्ने जस्तो लाग्यो मलाई।
हो हो, यस्तो चाहिने भयो है,
त्यो अर्कोले हुँदैन, ढिलो हुन्छ।
ढिलो हुन्छ। ओहो निकै
ल हेर अब यता आकाशमा हेर्नु, नम्बर आयो 43.4
43.4
0.8 degree, 8 1
0.1
8 8 8 7 8 8 8 8 भनेपछि यो अत्यन्तै उपयुक्त मेसिन अहिले पछिल्लो समय चाहिँ अपडेट भएर आएको रहेछ।
8 8 7 8 8 8 अपडेट भएर आएको त उहिले हो, तर नेपालमा चिन्नु पर्यो, झिकाउनु सक्नु पर्यो, अनि कुन मेसिन कुनमा युज गर्ने भनेर पनि थाहा हुनु पर्यो होइन।
हो हो, थाहा हुनु पर्यो है। ल
अनि
कस्तो छ यात्रा, फिल्डको काम
यस्तो त कति ठाउँ सोलुखुम्बु ओखलढुङ्गातिर राँको बालेर काम गरेको मान्छे, यो त के मैदान हो।
है? सामान्य हो।
ए पानी
यो चाहिँ यसरी खाजा खाने काम हुँदैछ यहाँनिर चाहिँ फिल्डमै।
इन्जिनियर साहब खाजा खाउँ,
खै होइन, खाइयो नि अघि खै कता हो?
इन्जिनियर साहब लु लिनु लिनु, एउटा एउटा लिनु इन्जिनियर साहब।
Time pass.
होइन
टाइम पास भयो अरे, भयो अरे।
खै कता हो हाम्रो?
मान्छे एउटा लियो है। ल
ल मैले चाहिँ लिएँ ल एउटा।
हाम्रो खै खै धन सर पोइन्ट खै
ल ल हुन्छ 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 हुन्छ।
खै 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 छैन त,
टिम कता जानुभयो?
खै
धन सर खोइ, धन सर
होइन यहाँ त छेलियो नि त अनि।
ए हे ओहो धन सर, यहाँको खोइ इलिभेसन पोइन्टै छैन त नि।
ए ऊ पर पर पर
भेट देख्यो?
होइन, अझै आउँदैन त, कहाँ हो?
अब आउन आँट्यो उतै
होइन, लोकल हुनुहुन्छ।
होइन आउँदैन।
ठाउँ अझै अझै टाढा छ,
कपीमा देखाउनु सर, कपीमा
निकै नै टाढो रहेछ साथीहरू। ल
खोइ कपी कहाँ? ए अब कैलाश घाट यहीँ होइन अगाडि?
देखिँदैछ सर।
देखिँदैछ। अरे 38 मिटर मात्रै त नआउनु पर्ने भयो। 37.7 0 degree 0 minute.
ओहो ल हेर्नु साथीहरू, यति बेला हामी राँको चाहिँ बाल्नु परेको छैन है साथीहरू। यो मेसिन निकै नै
-0.1। ओके
गजबको चाहिँ नि यो मेसिन रहेछ यो चाहिँ। यति बेला निस्फोट अँध्यारो भइसकेको छ। अब भने चाहिँ ल यति बेला इन्जिनियर साहब तल कपीमा लाइट दिनु भनेर भन्दै हुनुहुन्छ। निकै पर पुग्नु भएको छ हाम्रो चाहिँ नि धनवनेम, जसले चाहिँ यति बेला स्टप स्टिक राख्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। अगाडि अगाडि सजिलो छँदै छैन, हालत यस्तो छ। लु सचिवज्यू, सङ्घर्ष
हजुर हजुर हजुर, सङ्घर्ष भन्दा पनि यो रमाइलो भन्दा पनि अब के सङ्घर्ष भन्नु, यो देशको लागि हो। हामी देशको लागि मरिमेट्नेहरूको समूह।
हजुर एकैछिन।
अहिले अब यो रात परिसकेको छ। हामी चाहिँ अब झापा जिल्ला श्रम संस्कृति कार्य समितिले यो पाएको जिम्मालाई हामी चाहिँ गहन रूपले चाहिँ जिम्मेवारी वहन गरिरहेका छौँ।
हजुर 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 हजुर
यो हाम्रै ठाउँ, हाम्रै गाउँ, यो अत्यन्तै धार्मिक तथा पर्यटकीय स्थल अर्जुनधारा, जहाँ चाहिँ जलेश्वर धाम चाहिँ अर्जुनले बाण हानेर पानी निकालिएको कथासँग जोडिएको विषयवस्तु छ।
हजुर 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 हजुर
आज हामी रात परिसकेको छ। यसलाई सर्वे भन्दा पनि म चाहिँ सहयोगी भूमिमा निर्वाह गरिरहेको छु।
हजुर। अब कति छ हामी त्यो ठाउँमा पुग्न?
अब हामी लगभग यो लास्ट पोइन्ट आयो यहाँ, यहाँबाट हजुर अलिकति एङ्गल गर्नुपर्छ, खोलापट्टि जानुपर्छ अब हामी।
ए लास्ट पोइन्ट यही हो? ए लास्ट पोइन्ट यही हो।
अब लास्ट हजुर
ल अत्यन्तै यो पुण्य काममा हामी यति बेला जुटेका छौँ सर है। रातारात भए पनि कसरी यसलाई चाहिँ हेरिराख्नु भएको छ। अब यो सजिलो त छैन होला, अब आगामी दिनमा कसरी यो कामलाई चाहिँ सफल बनाउने भन्ने कुरा पनि छ।
हजुर, अब सफल हामी बनाउँछौँ। अब यो हाम्रो आज अब समिति गठन गर्ने कुरा पनि भइरहेको छ। हामीले मौखिक सहमति चाहिँ गरिसकेका छौँ। यसको संयोजकको रूपमा हाम्रो श्रम संस्कृति पार्टीको झापा जिल्ला अध्यक्ष केशव भण्डारी हुनुहुन्छ भने सहसंयोजकमा यही अर्जुनधारा नगर समितिका अध्यक्ष सुजन शिवाकोटी हुनुहुन्छ। त्यसै म झापा जिल्ला कार्य समितिको सचिव शिवन सोराली मगर चाहिँ सदस्य सचिवको रूपमा रहेर सम्पूर्ण अरू टिमहरू जोडेर चाहिँ हामी यो कार्ययोजनालाई अगाडि बढाउने योजना गरिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अन्तिम पोइन्टमा आइसकेको भन्ने खालको कुरा यति बेला जानकारी आएको छ। यति बेला झ्याप्पै रात परिसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहीँ हो? ओहो,
यो तल एकचोटि नापौँ, लास्ट पोइन्ट।
ए ल लास्ट पोइन्टमा यति बेला हामी फाइनली आइपुगेका छौँ साथीहरू। एकदमै खुसीको खबर छ साथीहरू। ल है,
यो चाहिँ तटबन्धन गरेको हो।
तटबन्ध होइन, यहाँ पोहोर हामीले यो बाटो खोलेको, यहाँबाट बाटो खोलेर ल्याएर यहाँ स्टे गरेर यहाँ 335 परेसम्म पर
यो हाम्रो जग्गा चाहिँ कहाँसम्म त्यसले थाहा उयो हुन्छ क्या। हाम्रो जग्गा चाहिँ परैसम्म हो, परसम्म त अलिक पछाडि नै गरौँ न।
होइन हुन्छ होइन, अथवा भने यहाँभन्दा पछाडि पनि नजाउँ, किनभने हाम्रो जग्गा चाहिँ यहाँ होइन, हाम्रो जग्गा त त्यहाँदेखि उता हो, यो चाहिँ हामीले चाहिँ सहमतिबाट यता मागिसकेका छौँ हामीले। यहाँ
इन्जिनियर साहबले राम्रो क्वेसन गर्नुभएको छ है, यो भविष्यको लागि सडक एकदम राम्रो।
होइन
बरु हाम्रो जग्गा यतै बढाउँ।
ल दाजु, यो ठाउँमा
घाट बनाउने उमेरले यो 60 सालदेखि सुरु भएर कैलाश घाट भन्ने नामाकरण भएर, कैलाश घाट भन्ने नामाकरण गरेर यो जहाँ पाए त्यहीँ यताउता जताबाट अलि छिर्न सकिन्थ्यो त्यतै लाँदै त्यति गर्दै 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 मान्छे जथाभावी बेहोरेसे हुन्थ्यो।
हजुर
तर यो अहिले यो आएर यसलाई हामीले जग्गा थिएन, हाम्रो नम्बरी जग्गा थिएन यो समितिको। अहिले यो गठन भएको समितिले खोज्दै जाँदाखेरि जग्गा यहाँ पायो, 5 कट्ठा जग्गा यहाँ पाइसकेपछि अनि हामीले यहाँबाट बाटो खोल्यौँ। बाटो खोलेर अब प्रवेशद्वार हाम्रो यहाँ हुन्छ। यहाँबाट उता चाहिँ सबै हाम्रो यो सबै यो जङ्गलसहित सबै पुरिन्छ। यो अब उता यो जग्गा चाहिँ यो सूर्योदय डेरी भन्ने उद्योगपति हुन् यिनीहरू, उद्योगपतिको यो त्यो फ्याक्ट्री हो, यो फ्याक्ट्रीको जग्गा हो नम्बरी।
हजुर, यो चाहिँ जग्गा चाहिँ कस्तो कस्तो जग्गा हो यो दाजु? हजुर, नम्बरी जग्गा हो यो।
उनीहरूले अनि यो हामीलाई 5 कट्ठा जग्गा ठिक्क अब खोलातिर पनि थियो, खोलातिर भएको जग्गा हामीहरूलाई उनीहरूले 5 कट्ठा दिए।
हजुर
त्यसो भएपछि हामीलाई त्यो पुग्छ। अलिअलि थोर बहुत अहिले पनि त्यता जतै प्रशस्त खोलाको बगरै हो, आवश्यक परे जति जति पनि गर्न सकिने हुँदाखेरि यहाँनिर हाम्रो यो अहिले जति देखिन्छ, अब यहाँ हामीले 4 सुरमा झन्डा गाडेका छौँ, पहेँलो झन्डा, यो 4 सुरभित्र नै छ हाम्रो जग्गा।
हजुर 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 हजुर
यहाँ एउटा सानो पैनी छ, त्यो पैनीले यहाँ धेरै ठुलो नाश गरिरहेको छ। त्यो पैनीलाई सानो बनाएर बरु प्लम गरिदिएर सट्ट उता निकालिदिने हो। त्यहाँबाट गरेपछि हाम्रा वेदी बनाउने के गर्ने सबै यहाँ पुष्पवाटिकै बनाउन पुग्ने छ, जम्मै संसार छ ठाउँ। त्यो बनाएर अनि यहाँभित्र चाहिँ गर्ने हो। त्यसले गर्दाखेरि प्रवेशद्वार यहाँ हुन्छ, प्रवेशद्वार यहाँबाट प्रवेश हुन्छ।
यो सहज होला यहाँनिर
र हामीले यो अति सहज हुन्छ, किनभनेदेखि यो साह्रै सहज पनि हुन्छ र यसलाई भविष्यमा सबै कुरा यहीँबाट यही घाटमा यहाँ माथितिर हाम्रो अब यहाँदेखि माथि 300 मिटर माथितिर अलिकति हाम्रो 10-12 धुर जति जग्गा छ, त्यहाँ जग्गा अलिकति थप गरेर हामीहरू एउटा सामुदायिक भवन पनि बनाउने हाम्रो योजना छ। त्यो भवन बनाइसकेपछि यहाँ आएर सद्गति गर्ने, त्यहाँ बसेर काठक्रिया गरेर सकेर घर जाने खालको नै हुन्छ भविष्यमा, त्यो सोचेका छौँ। त्यसले गर्दाखेरि अहिलेलाई अब यो तटबन्ध हो मुख्य कुरा। तटबन्धमा अहिले चुरेले हामीलाई चुरेबाट यता उँभोपट्टिबाट लगभग पुग्ने बजेट दिएर यहाँ हाम्रो अब असोज लागेपछि सुरु भइहाल्छ यो तटबन्ध। अनि यो यहाँबाट पश्चिम लान्छ पर खोलामा, अनि त्यहाँदेखि त्यहाँबाट दक्षिण जान्छ हाम्रो 350 फुट। त्यो चाहिँ नगरपालिकाबाट फेरि त्यो गरिदिने भनिएको छ यसै पालि। यो तटबन्ध यो पालि ठ्याक्क भयो भने अन्त जति वर्षसम्म हाम्रो यहाँ भइ नै रहन्छ। हाम्रो मास्टर प्लान गुरु योजनाहरू बन्दैछ, यो बनेर 1-2 दिन पछाडि, यो 6-7 दिन पछाडि आउँछ हामीहरूको।
हस् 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 हस्,
त्यो आइसकेपछि ल धन्यवाद।
बिग्रिँदैन, फुट्दैन। यो 50,000को ट्याङ्की चाहिँ भूकम्प आयो भने यो दलदल एरिया छ नि झापा त, हामी भूकम्प जोखिमको एरियाको मुनि कति चाहिँ हामी डिस्टेन्स होइन धेरै छैन।
अलिकति
त्यसले गर्दा अहिलेको नयाँ लेटेस्ट चाहिँ त्यस्तो हुन्छ। हजुरहरूको विचार कम खर्चमा र फास्ट कम टेक्नोलोजी युज गरेर बनिएकै ट्याङ्की युज गर्दाखेरि राम्रो पनि हुन्छ। अनि यो अन्डरग्राउन्ड हिल ट्याङ्की भयो भने चाहिँ घाम पानीले नभेटेपछि त दह्रो हुन्छ। भूकम्प त 10 रेक्टर 15 रेक्टर आयो भने फुट्दैन, त्यो अर्को त गइहाल्छ। अनि सिमेन्ट अर्को साल दलो, अर्को साल भूकम्प आउने बित्तिकै सिक्किम केन्द्रबिन्दु हुँदा चेन्ज हुन्छ क्या।
हजुरको कुरालाई बुझेँ कि बुझेँ, हामीसँग जग्गा थोर छ, त्यो ट्याङ्की यहाँ ठ्याक्क ठ्याक्क 4-5वटा ट्याङ्की नबनाउने हामी एकछिन मेरो बुझेँ कि हजुर, त्यो नगरौँ हामीहरू, आरसिसी नै गरिदिनु।
होइन नि, त्यसको त हाइट कम हुन्छ, गोलाइ भनेको 53 इन्चको मात्रै हुन्छ नि त। आरसिसी बनाउँदाखेरि झन् धेरै लाग्छ नि त अनि ठाउँ।
आरबिटी गरिदिने। कति मिटर लाग्छ? 4 मिटर डायमिटर 4 लाग्छ होला। 4
चारले कसरी हुन्छ? चारको अनि 50,000 लिटर।
13कोले 2 लाख बनाउँदैछौँ हामी।
13,000ले 13 मिटरकोले अनि 13 मिटर भन्यो, 13 त्यहाँ 39 फुट त गयो नि त।
ले 4 चौके 16 भयो नि त, फेरि 4 त्यहाँ 12 भयो नि त। त्यो पनि 10 मिटर होइन, उचाइ 3 मिटर मात्रै राख्ने, ए 1 मिटर मात्रै राख्ने।
गहिराइमा जाने कि उचाइमा जाने तपाईँहरू? अनि हाइट
ग्राउन्ड।
टप बाहेक है, टप बाहेक, टुपी बाहेक।
तपाईँले माथि बनाउने ट्याङ्की त
मुनि मुनि।
मुनिबाट गरेर त्यो यति लेभलमा ल्याउने, अनि त्यसलाई त यसो गर्नुहुन्छ होला नि त इन्जिनियर साहबले, कि यस्तो गर्नुहुन्छ?
होइन, त्यो त अब तपाईँहरूको अधिकारको कुरो हो।
स्ल्याब हो, होइन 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 होइन, गोलै बनाइदिनु, गोलै बनाइदिनु, ट्याङ्की गोलै ठिक हो।
स्ल्याबमा बनाउने चारपाटे बनाए पनि भयो, गोलो बनाए नि भयो।
अहिले हामी त्यही गरिरहेका छौँ, सबै गोलैमा छौँ हामी अहिले, माथि पनि काम गरिरहेका छौँ हामीले। अनि गोलै ट्याङ्की
गोलो ट्याङ्कीमा आरसिसी चाहिँ कसरी गर्ने त?
हुन्छ नि, म फोटो ल्याइदिउँला हजुरलाई देखाइदिउँ।
लु त्यही खालको तपाईँहरूले आफै लु त्यो चाहिँ डिजाइन गर्नुहोस्। म चाहिँ त्यो अब स्ट्यान्डर्ड तरिकाले
हुन्छ।
अघिको फोटो देखाइदिनु
यो त ऊ हो, यो
राम्रो बनाउने भन्ने हो।
यिनीहरू।
त इनार हाम्रो के भन्छ, समवायल हो,
तपाईँहरू हिल ट्याङ्कमा जाँदा चाहिँ राम्रो हुन्थ्यो, ठाउँ खाँदैन, पाँचवटाको कनेक्सन हुन्छ।
समवायल हो यो चाहिँ समवायल पनि गोलै छ हाम्रो।
सल्लाह पनि गर्नु।
एकचोटि सल्लाह
तपाईँहरू डिजिटल सिस्टममा नयाँ तरिका जाँदै ठिक हुन्छ।
सल्लाह पनि गरेर कुन गर्दा राम्रो हुन्छ।
अहिले एकचोटि इन्जिनियर साहबको नि
यो एउटा गोलो भयो होइन, तपाईँको यो एउटा भयो, यो एउटा भयो, अनि यहाँ त दुईवटा मात्रै जाने भयो होइन।
उहाँको पनि कुरा लिने।
अनि यहाँ चाहिँ वाल लगाउने यसरी होइन, खाँदैन नि झन्।
एरिया ज्यादा खान्छ भने उहाँ चाहिँ
यो झन् सानो भयो, हाइट चाहिँ बढी हुन्छ, झन् डाउनमा जान्छ। यो वाल लगाउने होइन, यहाँ वाल लगाउने, यो पनि टोइलेटमा लगाउने ओभरबन्ड ब्रिक लगाउने तेस्रो नम्बरको। अनि यहाँ चाहिँ कनेक्ट गरिदिने यसरी होइन।
अनि सबै कनेक्ट गर्दै जान्छ।
यसको एउटा फाइदा छ नि, म त कतै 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 सार्नु पर्यो भने पनि सार्नु मिल्यो है।
यो बिग्रियो भने पनि, पछि केही भयो भने नि उखेल्नु मिल्छ।
अब त्यो पक्का गरेको त
अनि यहाँबाट चाहिँ आरसिसी गरेर तपाईँहरूले मोटर कुनै ठाउँ यसमा युज गरेर उता पखाल्दा नि भयो। यो चाहिँ भयो। अब हजुरहरूको त यो चाहिँ होइन, अहिले सबै चेन्ज छ नि, त्यो भूकम्पले बिगारेर
मलाई ठिक लाग्यो भाइ। हुँदैन त्यो।
साथी एकछिन
होइन। अनि यो चाहिँ अब तपाईँहरूले आफ्नै तरिकाले के छ टेक्नोलोजी होइन, यतैकोले युज गर्नुहोस्। अब 50,000 यो चाहिँ अब बनिएकै यो 10,000 आउँछ होइन, यो 10,000को एलटिआर होइन, यो आउँछ 10 पञ्चे 50 भयो पाँचवटा राख्दाखेरि। यो चाहिँ राम्रो। अनि यहाँबाट कभर गर्दा नि हुन्छ।
यसले कति जग्गा खान्छ, कति मिटर खायो,
जग्गा त यो खै त मेरो मोबाइल ल्याउनु त,
यहाँ छ, यहाँ छ तपाईँको।
मोबाइल कति मिटर, कति मिटर खायो यहाँ?
मोबाइल ल्याउनु न।
तर उहाँको भनाइ चाहिँ ज्यादा जग्गा खान्छ भनेर नै कुरा गर्नुभएको छ, तर खाँदैन होला। ए यो त मेरो होइन।
ड्राइभिङ गरिरहेको छु बाटोमा, फोन गरिरहेको ठिकै छ। अब भोलि पर्सि
ल यति बेला ट्याङ्की कस्तो बनाउने भन्ने विषयमा चाहिँ यति बेला छोटो छलफल हुँदैछ साथीहरू।
तर भोलि उयो तर अहिलेको उमा चाहिँ यही पनि ठिक छ, उहाँको पनि भन्ने ठिक छ जस्तो तपाईँहरूको।
होइन, धेरै चेन्ज भइसक्यो नि। ल, हाइट यति छ, डायमिटर भनेको यस्तो बस्ने यो डायमिटर भयो होइन।
डायमिटर त हाइट कति?
हाइट चाहिँ 125 छ हाइट, त्यो हाइटसँग मतलबै भएन। अनि 83 इन्च छ, 83 इन्चलाई भागा 3.28 हान्नु त, ए 12,
एकजनाले मोबाइल
ल मै हान्छु।
183
83 इन्च मात्रै हो, 83 भागा 12 भयो होइन। फेरि अनि भागा 3.281 गर्दाखेरि
कति खायो?
2.10 मिटर मात्रै जान्छ एउटाको, 2.10 मात्रै गयो, 2.10 होइन।
इन्टु 5 गर्नु त, इन्टु 5 गर्नु
यो 2 2 3 6 मिटर गयो होइन, होइन 2.10 इन्टु 3 गरौँ त, ए होइन इन्टु होइन नि 3 मात्रै हो नि, यता खायो नि त
डायमिटर इन्टु 5 गरौँ त, 5 गरौँ।
ए हो
3, एउटा तिनवटा लहर, यता दुईवटा, अनि तिनवटा भयो होइन।
ए
अनि 6 मिटर जति मात्रै गयो होइन। अनि यो अलिकति स्पेस दुईवटा राख्नु पऱ्यो, यो 2 फुट, 2 फुट भने 4 फुट गयो होइन, त्यति त जाने हो।
4
अनि यतापट्टिको त घटिगयो नि, यताको त स्पेसै घटिगयो नि, त्यसले गर्दा कम जान्छ के। अनि यहाँ इँटाको वाल लगाउने ओभर वान ब्रिक, यो
ल
पछि खोल्नु ओर्न चेन्ज गर
राम्रो। अनि बनिएकै आउँछ। अनि 10,000 लिटर ट्याङ्की एउटा 1,13,000 कि 11,000मा आउँछ, 1,11,000।
एउटा।
अनि कति भयो? 5वटाले 5 लाख त भयो नि। यहाँ सुन्नुहोस्, 5-6 लाखमा एउटा ट्याङ्की 50,000को बनिन्छ, इँटा बाइक है। अब एउटा रड अहिलेको फलाम सिमेन्टहरू युज गर्नु त,
पछि एउटा बिग्रियो भने अर्को फेर्दा भयो।
ल ल ल लु भयो
अनि यसलाई कभरले
ठिक छ अध्यक्षज्यू, कन्भिन्स हुनुभयो।
दाजु
होइन, राम्रो आइडिया दिएको
दाजु डन होइन अध्यक्षज्यू? ल यहाँ डन भयो,
ठिक छ, ल बधाई छ
ल।
कन्भिन्स गर्नुभयो नि त उहाँले।
यहाँहरूलाई, बधाई छ। राति आइदिएर
एकदम डन भयो। ल
ल
यहाँको अध्यक्ष होइन?
हजुर, कैलाश घाट अर्जुनधारा
उसको अध्यक्ष यहाँको।
होइन, र पनि अझै
कैलाश घाट समितिका अध्यक्ष।
ल ठिक छ, ल
छलफल नै गर्नु सक्नुहुन्छ हजुरहरू।
कन्भिन्स हुनुभएको छ, उहाँले पनि आफ्नो कुरा
ल लु है अध्यक्षज्यू, लु
हुन्छ, ल
तर
तपाईँ
इन्जिनियर साहब
प्राविधिक
यहाँको हुनुहुँदो रहेछ।
अब लु हामी लु अध्यक्ष लाग्छ, लु
हिसाबमा इन्जिनियर साहबले आफ्नो भनाइ राखिसके।
हवस् सर, ल ल ल ल ल thank you,
फेरि आउनेछौँ हामी, फेरि आउँछौँ।
खै गाडी कहाँ छ? गाडी आइपुग्यो?
ल दाजु,
welcome. ल आउनुभयो नि
ल यो मेरो छुइनँ कि म
माथि
झोला
धरानदेखि इन्जिनियर साहबहरू आउनुभयो,
यो एकछिनमा
अब उहाँ जो यसो गरौँ पर हाम्रो बसेर कुरा गरौँ न।
केन्द्रदेखिका साथीहरू आउनुभयो। यो जुन हामीहरूले एउटा लक्ष्य राखेका छौँ यसमा हिजो आएर बसेर एउटा मिटिङ गऱ्यौँ, आज आएर सबै टिमै आइसक्नुभयो तपाईँहरू त।
बसेरै होइन, यो त माल त यो त म बिग्रियो भने त अनि म त अनि फेरि आउनुपर्छ नि त यहाँ त, यो त जोगाउनु पऱ्यो नि त।
यस्तो फास्ट भइदियो नि, हामी जस्तै फास्ट हुनुभयो, हामी पनि यस्तै गर्थ्यौँ।
यो चाहिँ हो यता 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 सर।
भित्र हालौँ
त्यसो हुँदाखेरि यहाँहरूलाई यो टिमलाई धेरै धेरै धन्यवाद।
लु यो खै यसको ब्याग सर, यसको
ज्यू पनि आउनु भएको थियो,
यसको मैले अघि भित्र हालिदिएँ
मसँग भेट हुन सकेन,
यहाँ छ, लु निकालौँ त सर।
त्यो
मसँग यहाँ भेट भएन, म बाहिर थिएँ त्यो दिन।
रातो ब्याग
तर बेलुका चाहिँ म आइपुगेपछि सबै कुरो यथावत थाहा भयो हजुर।
उहाँले तुरुन्तै यति बेला धरानदेखि इन्जिनियर सहितको टिम पठाउनु भएको छ।
हो, उहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
उहाँलाई चाहिँ
हो। ल
उहाँको एकदम मेरो एकजना मित्र हुनुहुन्छ उसमा खोटाङमा,
निस्केर खाजा सब काम ल।
जुत्ता पखाल्नुपर्छ होइन, माटो निकै पसेको छ सर।
जनकराज राई भन्ने, मेरो पार्टनर पनि हो उहाँ। म काठमाडौँ बस्छु, तर अहिले चाहिँ अब आफ्नै गाउँ फर्किसकेको 3 वर्ष भयो।
यो मेरो झोला हो, तपाईँले अब गाडीमा हालिदिनु। ल्यापटप छ कि? म त ल्यापटपमै सबै,
त्यसो हुँदाखेरि उहाँसँग एकदम
डमर साहब कुन गाडी चढ्नु?
हामी त यो फिल्डमै क्यालकुलेसन गर्थ्यौँ कि भ्याएन नि त आज, सबै फिल्डमै हो, ल्यापटपमा
सहकार्य छ मेरो, र मैले माननीयज्यूसँग चाहिँ भेट्न पाएको छुइनँ,
पर खुट्टा
बसो।
तर उहाँको घनिष्ठ मित्र हुनुहुन्छ जनकराज राई खोटाङ।
सुट्टा धुने अरे कि खुट्टाहरू धुन कहाँ लाने? उता
यो कैलाश घाट यो जुन
उहाँ चाहिँ
मन्दिरमा लाने कि हाम्रो हस्पिटलतिर लाने खुट्टाहरू धुन?
छ कहिले सुचारू थियो कि
ए भइहाल्छ, जता भए पनि खुट्टा भइहाल्छ नि।
पहिले हामीभन्दा 1 वर्ष 3 वर्ष एक कार्यकाल अगाडि समिति थियो, त्यसमा चाहिँ 20 कि 25 लाख रुपियाँ राजकीय जग्गाले
ए डमर सर, धन्दा तपाईँहरू चढ्नु न त्यहाँ।
म उता चढ्छु, कता हो
पनि
होइन? म
गाडी? दुईवटा कि एउटा हो? लु यता चढेँ हौ म। ल
हुन्थ्यो, तर खोलामा यो केही थिएन। यो गत साल मात्रै हामीले मान्छे हिँड्ने बनाएको, नभए होली मात्रै थियो।
ए लु हजुर हुन्छ।
पानी ल्याउने कुरा छ, यो खानाको लागि हो कि चिता पखाल्नको लागि हो?
यो चिता पखाल्नलाई, त्यो धामको पानी
दुइटै हुन्छ।
राति राति काम गर्दा अचम्म लाग्यो होला, हामी त टर्च बालेर गर्थ्यौँ त वेलफेयरमा हुँदा त।
चिता पखाल्नलाई हो। खानेपानीको पाइपलाइन हामी सँगसँगै ल्याउँछौँ।
ल
पानी चाहिँ चिता पखाल्नको लागि
यो चाहिँ चिता पखाल्नलाई। त्यहाँ गएर के गर्नुहुन्छ भनेदेखि पाठ पूजा गर्ने गर्नुहुन्छ, यहाँ आएर चाहिँ तर्पण दिनुहुन्छ आफ्ना पितृलाई।
यो
ल हवस्, धन्यवाद, हवस् धन्यवाद, हवस् ल।
धन्यवाद है त। हस् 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 हस्। ल अर्जुनधारै जानु पर्यो नि, गाडी उतै छ नि।
यही होला मेरो होला सर।
ल ल त लु ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै झापा बजारमा आइपुगेका छौँ। अघिसम्म चाहिँ हामी धानबारीमा पैनीमा चाहिँ नि हामी लतपत थियौँ भनेदेखि यति बेला भने चाहिँ खेतमा भएका जति पनि ती माटो छ ती माटोहरू चाहिँ फोहोर मैलाहरू चाहिँ पखाल्ने काम हुँदैछ। यति बेला यहाँ हामी इन्जिनियर साहबलाई हामी यहाँ देख्न सक्छौँ साथीहरू। ल होइन, जुत्तै धुनुभयो क्या हो?
सक्स फाल्दै उति
सक्स चाहिँ फाल्नुभयो? ल हाम्रो इन्जिनियर साहबले निकै दुःख गर्नुभएको छ है साथीहरूलाई। हेर्नुहोस् है, यहाँ सबै यहाँ खाली खुट्टामा हुनुहुन्छ, म पनि एकदमै खाली खुट्टामा छु है। अनि सबैजना यसरी अहिले वासिङतर्फ खुट्टा हात खुट्टा धुने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। विशेष गरेर अहिलेसम्म चाहिँ हामी जङ्गलमा चाहिँ नि यति बेला हामी खेतबारीमा चाहिँ हामी सर्वेमा खटिएका थियौँ भनेदेखि सर्वे सकेर यति बेला हामी चाहिँ अहिले यो झापाको यो बिर्तामोड बजारमा आइपुगेका छौँ भने यति बेला हामीले सरसफाइ गर्ने काम चाहिँ यति बेला धमाधम हुँदैछ है साथीहरू। ल आमामो, जुका कति आएको छ होला यहाँ है। ल है दर्शकवृन्द, तपाईँहरू कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला है। अर्जुनधरादेखी कैलाश घाटसम्म पानी लिएर जानको लागि आज हामीले सर्वे सकाएर आएका छौँ। सर्वे सफल भएको छ साथीहरू।